हेलो नमस्ते सेवा सम्पूर्णमा। आज चाहिँ हामी साकेला जानुको लागि चाहिँ तयारी गर्दैछौँ। अनि यहाँ छामीले चाहिँ मेरो चाहिँ कपाल बाटी दिँदै हुनुहुन्छ। मलाई बाटो भने चाहिँ कस्तो सफा लाग्छ क्या, अनि भरेसम्म रहन्छ। बानो भने चाहिँ झरेको झरेको गर्छ। मेरो कपाल चाहिँ ठुलो पनि छ अनि चिप्लो पनि छ। अनि यहाँ चिटिक्क बाटी दिँदै हुनुहुन्छ छामीले। भाइहरूले बाहिर ढोल कस्दैछ। अनि हामी चाहिँ खास लामाटार जाने भनेर सल्लाह भएको थिएन। अनि पछि त फेरि मामाहरूले फेरि उता पेप्सी खोला जाने कुरा गर्नुभयो। अनि फेरि पेप्सी खोला जानुको लागि चाहिँ तयारी हुँदैछौँ। बेचीले चाहिँ मलाई यहाँ चिटिक्क पारेर साडी चोली पनि लगाइदिइसक्नु भएको छ। अब मेकअप पनि गरिदिनुहुन्छ अघि बेची।
हजुर हजुर, एक्ज्याक्टली।
अनि त्यसपछि हामी चाहिँ तयारी भएर जाँदैछौँ है त। बेची कस्तो राम्रो देखेन भन्दै हुन्छ, हामीले राम्रो देखिएन र।
खै के हो?
ऊ भयो भने हुन्छ नि, कस्यो भने ला खोलिदिनु भयो हामी।
कपाल छोटो होला।
सानो सानो बाट्दिनु, सानो सानो रेगा क्या हामी होइन?
त्यहाँनिर बेसी ठुलो भएर आउँछ।
सानो सानो रेगा कस्दिनु। यस्तो छ क्या, मेरो कपाल छोटो छ होइन, अनि ठुलो छ, अनि बाट्नु एकदम गाह्रो छ क्या, सास्ती भइरहेछ छामीलाई। बेचीले चाहिँ यहाँ मेकअप गरिदिँदै हुनुहुन्छ कि मलाई, तर म बेसी मोइस्चराइजर लाउनु अगाडि अर्को लाउनु पर्छ, त्यो बिर्सेँ नि। ल हामी चाहिँ साकेला जानु चाहिँ रेडी भयो है। सबै लोड हुँदैछ सामानहरू। अब म हिँडेपछि चाहिँ सबै चाहिन्छ। यहाँ ढोल बज्दैछ, ढोल चाहिँ हामीले तानिसक्यौँ। लोड भयो, त्यसलाई खुट्टा आफ्नो त्यो म्याटलाई खुट्टामा राखिदिँदा नि हुन्छ, अटेन भने खुट्टामा। त्यसलाई डबल गर्नु मिल्दैन, हो त्यसो हो, त्यसरी कुच्याइदेऊ न। पिपी फर्म टेन्ट सबै बोकेर गएको छौँ हामी चाहिँ। यता ढोले हुनुहुन्छ। भयो रेडी डन।
खोइ कहाँ छ झन्डा? कहिले बजाउनु पर्ने हो र?
लाग्यो साकेला लाग्यो। फुलेर फुल्यो मन त्यतै घुमेर जान्छ मन त्यतै, मन त्यतै लै मन त्यतै। डङ्कु डङ्कु चैदानो आराखा वासिम भइदानो। कोटेश्वर चोक आइपुग्यो हामी चाहिँ। ल फाइनली हामी चाहिँ आइसक्यौँ। ग्राउन्ड त भव्य ठुलो रहेछ है, तर यो नाच्दाखेरि यहीँ पनि सानो हुन्छ होला। मामाहरूको गाडी सबै यहीँ राख्नु भएको रहेछ, हामी पनि यहीँ राख्छौँ। ठ्याक्कै होन्डाको भएर लहरै हुन्छ हाम्रो। ल ग्राउन्ड हेर्नुहोस् है। सरोज कुमारले फोन गर्दैछ यहाँ, मलाई देख्नु पर्ने त नि, म आइसकेँ। हाम्रो टोलीहरू चाहिँ पुरै यहाँ पाल टाँगेर चाहिँ बसिरहनु भएको रहेछ, मामा माइजूहरू चाहिँ होइन। अनि हामी चाहिँ आइसकेको छौँ। ल वरिपरि सबै यस्तो भइरहेछ। ग्राउन्ड चाहिँ एकदमै ठुलो रहेछ है। गङ्गा बहिनी कता छ? बेचीले अब खोजेर आउनुहुन्छ।
रुख यत्रो ठुलो भइसकेको छ। मामा ननाच्नु हुने, नाच्नु न। छोरीहरू त्यहाँ नाच्दैछन्। झोलेहरू यहाँ छन्।
मलाई यो चिउरा चाख्नु मन लाग्यो माइजू। माइजूसँग छ। हो त, कपमा दिनुभए पनि हुन्छ। मलाई त्यो चिउरा डिफ्रेन्ट डिफ्रेन्ट देखेर थोरै माइजू चाख्नु मात्रै, त्यसमै अचार हालिदिनुहोस् ल माइजू। अनि यो साथ हो, यो साथ हो रे बहिनीलाई, बहिनी खान्छ। हुन्छ, जुन जसको दिए पनि हुन्छ।
खोइ तपाईँको कुन हो?
यो। न त चाख्नुको त्यो पिस हालिदिनु न। मनपर्छ माइजू। म ओन्ली वान पिस। हजुर, पठ्याउ त यता। Thank you. यता भाइलाई पक्रिदिनु पछाडि। अस्मिन अठ्याउ त। Thank you, thank you. Abindra आऊ है। लु खुवाउँ हामी। हाम्रो आलु आयो, हाम्रो खाजा आयो। खाऊ। सकुन। मासु सक्यो है, मासु सक्यो। ल, भित्रास दिनु बिर्स्यो है, भित्रास दिनु बिर्स्यो।
के भयो?
यो कहाँ छिर्नु यहाँ भनिदिनु। मलाई लिनु बोलाएको के?
छ कि छैन? तिम्रो छोरी मैले लगेँ थाहा छ कि छैन? थाहा छ कि छैन सामुना?
यो कहाँ छिर्नु यहाँ भनिदिनु। मलाई लिनु बोलाएको के?
लास्टमा चाहिँ हामी यहाँ कान खाँदैछौँ, कान चिसो बियरसँग। मबिन्द्रको तर्फबाट कान खाएको मैले। Thank you Mabin, thank you. कति प्लेट? कति?
खोइ 10-12 कति भनेको थियो, उठाएर ल्यायो।
10-12 प्लेट ल्याएको? किन त्यत्रो धेरै? कसले खान्छ?
खाने मान्छे यत्रो भएपछि त ल्याउनु पर्यो।
अनि यहाँ त दुईटा मात्रै छ त।
यहाँ गएर एक एक ल्याउनु भयो।
यहाँ त दुईटा मात्रै छ त हौ। मबिन्द्रले हामीलाई खुवाएको के यो चाहिँ चिसो हात हातमा छ। बेसी रमाइलो भयो हो। बियर खानुहोस् न ड्राइभर। लु, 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 सरोज कुमारले सिल्ली चाहिँ अब बिसाइसकेर तिम्सा गर्दैछ है यहाँ। तिम्सा, तिम्सा, तिम्सा। सक्यो अब, साकेला सक्यो। आज त बियर पानी बराबर भएको छ नि टोलिया। ल, तिम्सा गर्नुभयो माइजू। हाम्रो चाहिँ साकेला सकिसकेको छ, अब रात पनि पर्यो, अब हामी चाहिँ घर लाग्छौँ है। अनि यहाँ चाहिँ तिम्सा गर्दै हुनुहुन्छ। ल, बाई बाई साकेला, बाई बाई। हामी चाहिँ अब लाग्यौँ है, लास्टै रमाइलो भयो आज चाहिँ है। अनि पुरै रमाइलो भइरहेछ, अझै पनि टोलीहरू रमाइलो गरिरहेको छन्। हामी चाहिँ लाग्यौँ, पानी पनि पर्दैछ छिटा छिटा है। यहाँ चाहिँ अझै पनि नाचिरहनु भएको छ। सरोज कुमारहरू अगाडि हामीलाई पर्खिरहेछ सँगै निस्किने भनेर। अब हाम्रो साकेला चाहिँ यति नै हो योपालिलाई चाहिँ। त्यही 16 गते फेरि हुन्छ भनिरहनु भएको छ। आज चाहिँ बोकल रमाइलो भयो। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि thank you so much. Bye.